हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rose. I hope सबैजना सन्चै हुनुहुन्छ ल, म पनि सन्चै छु है। आज चाहिँ फेरि न्यू डे न्यू भ्लगसँगै म हजुरको माझ उपस्थित भइसकेँ। आज चाहिँ मेरो त्यस्तो लङ राइड भन्ने चाहिँ कतै छैन। म चाहिँ आज फुच्ची राइडरलाई भेट्न जाँदैछु है। फुच्ची राइडरको गाउँमा, ए गाउँमा रे सरी, फुच्ची राइडरको उता ठाउँमा, त्यो ठाउँलाई के भन्छ अरे यता के कस्तो बिर्सेको हो म त, बिर्सेको बिर्सेको गर्छु नि त साथीहरू। यता कलङ्कीबाट उता हामी चन्द्रगिरी जाने बाटोपट्टि, अनि उसको चाहिँ त्यहाँ बाइक बिग्रेको छ अरे, अनि त्यो बाइक लिन गएर फेरि ल्याएर वर्कसपमा दिनुपर्ने रे। अनि सो त्यही टाइममा चाहिँ त्यहाँ कृतिपुरमा खै कहाँ हो राम्रो पुल छ अरे, अनि त्यहाँ पनि लान्छु भनेको भएर चाहिँ मैले भ्लगलाई स्टार्टिङ गरेँ साथीहरू है। सबैजनाले 12 बज्न लागेछ, खानाहरू खाइसक्नुभयो होला, सबैजना सन्चै हुनुहुन्छ होला। म तपाईँहरूको प्यारी रोसु, म पनि एकदमै सन्चै छु है। हाम्रो चाहिँ भोलिको राइडको लागि चाहिँ बाइकको कन्डिसन एकदम ठाउँमा राख्नुपर्ने हुन्छ। सो त्यही कारण चाहिँ म फुचीलाई लिन गएर चाहिँ बाइक बनाउनु पर्ने भएको है, नत्र त कहाँ बनाउँथेँ र म, भन्न पनि नमिल्ने है। त्यही हो, ट्रिपल लोड हिँडिरहेछ भाइहरू है, बिन्दास पारामा। भोलि हाम्रो राइड चाहिँ मेरो आफ्नै प्यारो ठाउँ सिन्धुपाल्चोक है, हेलम्बुको राइड छ। यो भ्लग त अब भरे आउँदैन होला अवश्य पनि। सो यो भ्लग चाहिँ म गएर आइसकेपछि नै आउनेछ, हजुरहरूले हेर्नुहुनेछ है। शनिबारको राइड चाहिँ हाम्रो हेलम्बुको छ। त्यहाँ मलाई हेलम्बुमा हाम्रो पासाङ तामाङ हुनुहुन्छ है, उहाँले आउनु आउनु भनेर इन्भाइट गर्नुभएको छ। सो त्यही कारण चाहिँ जान लागेको। हाम्रो दाईहरू चाहिँ जिरी जाँदै हुनुहुन्छ। अब मेरो चाहिँ जिरी जान अलिकति पर्सनल प्रब्लमले गर्दा मिलेन, जान चाहिँ मलाई एकदमै ठुलो मन थियो है, त्यसको लागि मनैदेखि सरी भन्छु दाईहरूलाई पनि। अब सबैको आफ्नो पर्सनल हुन्छ, त्यसले गर्दा म जान सकिनँ हजुरहरूसँग है। अनि हाम्रो चाहिँ यता जाने को को हुन्छ मलाई थाहा छैन, मेरो दिदी भेना अनि मेरो फुपू दिदीको छोरा अङ्कित घले भ्लग भन्ने छ है, सबैले उहाँलाई नै सब्सक्राइब गरिदिनु होला। म भोलि उहाँलाई देखाउने नै छु तपाईँहरूलाई अवश्य। उहाँ यताउति हुनुहुन्छ। अनि हामी चाहिँ मेरो दिदी भेनाहरू हामी फ्यामिली फ्यामिली नै जानु लागेको हो। अनि त्यसमा चाहिँ फुची राइडर र तामाङ भ्लग पनि जोइन हुन्छ होला है। अब तामाङ भ्लग पनि अहिले लङ टुर नजाने रे, अनि फुची राइडर पनि जाँदिनँ अरे, त्यही भएर चाहिँ उनीहरू दुईजना चाहिँ जोइन हुन्छ होला मसँग। म तपाईँहरूलाई फेरि त्यो भनेको अब भोलिको भ्लगमा छुट्टै देखाउने नै छु है। त्यही हो, म चाहिँ अहिले ठ्याक्कै यहाँ नारायणटार आइपुग्यो। अब उहाँ कलङ्की पुग्न छ। फेरि मेरो फोन के भएको हो, आइफोन है, हिजो चार्ज गरेर राखेको, बिहान उठ्दाखेरि त चार्जै भएको छैन रहेछ, चार्जै लिइरहेको छैन, के प्रब्लम हो त्यस्तो तनाव भइरहेछ। अब त्यहाँदेखि मैले तामाङ भ्लगलाई अफिस मुनि निस्क्यो त भनेको छु कि न उसको चार्जरले हुन्छ कि हेर्नु पऱ्यो है। अनि त्यही भएन, अब म चाहिँ यहाँबाट सिधै तामाङ भ्लगलाई गएर भेटेर अनि त्यहाँबाट चाहिँ सिधै जान्छु, त्योभन्दा अगाडि चाहिँ जाँदिनँ है त। गाइज मेरो चाहिँ बाइक यहाँ छ है, म चाहिँ तामाङ भ्लगको अफिस मुनि आइसकेँ। अब यहाँ के गरेर बस्ने त, अनि मैले चाहिँ पानपट्टि अर्डर गरेको छु है। त्यही त हो नि, अब अल्छी लाग्छ, उनीहरूको आपसमा त्यत्तिकै बस्ने कुरा पनि भएन। अनि आयो हिरो पारा भल्टी त ब्याग गऱ्यो, अफिस आएर बिन्दास पारामा।
के गर्नु भएको म्याडमजी?
गुड मर्निङ साथी।
मर्निङ।
गुड मर्निङै छ ल, भइसक्यो ए।
गुड आफ्टरनुन भइसक्यो, 4 मिनट बढी भइसक्यो।
त्यही हो, आइपुग्यो है। अब हामी यहाँ मेरो फोन के भएको एकछिन हेर्छु,
चप्पल भन्दा क्या?
अनि त्यहाँबाट के हुन्छ कस्तो हुन्छ भन्छु है। पानपट्टि नै आइसक्यो है त। चार्ज के पो भएको, अब फोन बिग्रेको भनौँ भने चार्ज भयो है, चार्जर बिग्रेको हो कि चार्जर बिग्रेको भनौँ भने अघि ल्यापटपमा त कनेक्ट भएको थियो, फेरि के हो के हो, म त टेन्सन भयो साथीहरू। अब यहाँबाट सर जान्छु अनि फुच्चीकोमा गएर उसको काम सकाइदिएर फेरि आइहाल्छु। अनि अङ्कल आन्टी नै आइपुग्नु भएछ कि गाउँ जानुभएको थियो, घर आइपुग्नु भएछ। मैले चाबी ल्याएको थिएँ नि त, फेरि पठाउ बुक गरेर अनि चाबी उता पठाइदिएँ। अनि आफू चाहिँ यता हिँडेँ। अब बिहानै कल गर्नुभयो भए त म खानासाना बनाएर कुरी बस्थेँ है, म आफै नै अब उता गएर खाना खाने भने मैले खाना नि बनाएन। अब उहाँहरूले कल पनि गर्नु भएन, घर छेउमा आइपुगेपछि मात्रै कल गर्नुहुन्छ कहाँ हो भनेर।
बिहान हिँड्ने टाइममा 1 बजे हामी यसरी हिँड्न लाग्यो भनेर कल गर्नु भए भए के चाहिँ जान्थ्यो होला र के। सो गाइज, म चाहिँ बालाजु चोक आइपुगेँ है। यहाँबाट चाहिँ जान पर्ने हुन्छ है। टिटी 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 भन्दै कस्तो त्यो कस्तो छ भने बाटो जाम पनि छैन होइन, ट्राफिकले जाम गरेको पनि छैन, तर कुदाउन मिल्ने खालको खुल्ला पनि छैन क्या। जो पायो त्यसले जहाँ पायो त्यही जे मन लाग्यो त्यही टाइपले क्रस गरेर है पुरा जोगिनु पर्ने छ हौ। ओ यसरी आउँछ हौ, यसरी हो यिन। त्यही हो, म चाहिँ अब स्वयम्भू छेउ पुग्न लागेँ है। स्वयम्भू छेउमै त होला नि, यसलाई के भन्छ, सानो भर्याङ ठुलो भर्याङ सानो भर्याङ ए के भन्छ यार, भन्न चाहिँ भन्छ, के भन्छ भनेर चाहिँ थाहा छैन। यस्ता खालको भ्लगर तपाईँहरूले कहीँ देख्नु भएको छ? ठाउँको नामै त्यति थाहा छैन क्या मलाई, अनि कहीँ देख्नु भएको छ भने भन्नु ल। कोसित गयो आज किन मसित छैन मेरो म। देब्रे चेबेर जानु पर्यो, जे पर्ला पर्ला। सानो भर्याङै हो यो, सानो भर्याङ आइपुगेछ है हामी। दाजुको जिन्दगी बिन्दास छ, सुताइ मात्र हेर्नु त्यहाँ मरद छ नि त हो दाजुको सुताइ मरद। यता अगाडि चाहिँ सबैजना करहरू तिर्न यताउति गर्न आउँछ नि त यहाँ यता हाम्रो। म चाहिँ यता आएर तिर्ने गर्छु है यहाँ। यसलाई भन्छ के अरे ठुलो भर्याङ हो कि सानो भर्याङ? सानो भर्याङ। यहाँ कर कार्यालय हाम्रो गाह्रो छ नि हामीलाई। फेरि आफूले किनेर आफूले चढेर आफूले पैसा तिर्ने पैसा पाएको छ है। मासला बाटो त्यस्तै, उताबाट आउनु त्यस्तै, यताबाट पेल्छ यार मुला मलाई। त्यही हो। अब हामी चाहिँ ख्याल ख्यालमा स्वयम्भू पनि आइपुगिसक्यो। 1 बजी लाग्यो, मार्छ फुच्चीले। गाइज म चाहिँ कलङ्की आइपुग्न लाग्यो गाइज, कलङ्की। ल दुइटा गाडीले होइन, म चाहिँ कलङ्की आइपुगेँ गाइज। मामाले थर्कायो, पुरा घामले प्रेसर हाई भएर बस्यो होला बिचराहरूलाई। अनि यसरी पेल्दाखेरि त कराइहाल्छ नि। Thank you so much, thank you, thank you, thank you. खुट्टा पोलै मन लाग्यो मेरो घामलाई। सो गाइज जाम रहेछ यता चाहिँ, जाम ए जाम, ओइ ओइ यस्तो रहेछ नि त, झन् लड्किएली काम। ल ल ल ल तिमी हरियाली बसन्त। म चाहिँ कलङ्की चोकमा आइपुग्यो। अब अलि अगाडि गएर चाहिँ फुच्चीलाई कल गर्नुपर्ने हुन्छ है। अच्छा अच्छा, त्यही हो, यहाँको जाम कतिखेर खोल्ने हो, एकछिनको लागि चाहिँ ब्रेक लिइदिन्छ है त्यो साथीहरू। हाम्रो चाहिँ जाम खुलेर पनि निस्किसक्यो है हामी। हाम्रो सिस्टर हुनुहुँदो रहेछ। मलाई लेडिजहरू क्या हरेक कुरामा लेडिजहरू भएको राम्रो लाग्छ कि गाइज, किन भन्नु न केटीले पनि त केही गर्न सक्छ नि त होइन। त्यही भएर म चाहिँ एकदम रेस्पेक्ट गर्छु है लेडिजहरूलाई चाहिँ हरेक कुरामा, हरेक कुरामा म चाहिँ केटी मान्छेलाई चाहिँ एकदम रेस्पेक्ट सम्मान गर्छु। मैले चाहिँ फुच्चीलाई कल गरेर पनि बाहिर रोडमा निस्क्यो भनिसकेँ है, मैले चिन्दैन, त्यही भएर बाटो पाए त अलिकति रन्काउनु हुन्थ्यो नि, बाटै छैन, तराई जानु पर्यो हौ, तराई बाइक रन्काउनु तराई।
बाइक रन्काउनुको लागि भयो भने धेरै त रन्काउन सक्दिनँ, 30-40 त रन्काउँथेँ तराई जानु पाए त है। टक्क बढीमा भनेको ल ओभर स्पिड हाम्रो काठमाडौँमा भक्तपुरमा कतिसम्म हुन्छ? 50 होइन? ल 50सम्म चाहिँ रन्काउन सक्छु म। के साह्रो गफाडी भएको म, किन यस्तो भइरहेछ म? फुच्ची नभेटेर होला। खतरा चलाइदियो यो स्कुटरले। ल म सोलुट गर्छु स्कुटरलाई, राम्रो चलाउँदो रहेछ भाइले। के साह्रो जाम हो यता। स्लोली स्लोली जाने हो म त। मलाई त माया लाग्छ मेरो र मेरो बाइकको पनि, अरूको पनि माया लाग्छ। आहा, एक्लै गफ पनि हिँड्नेको मजा छुट्टै रहेछ नि त साथीहरू। आँखामा धुलो हाल्थ्यो दाजुले फ्ल्यात्त पारेर। म न कटिसक्यो कि न छैन कि केही थाहा छैन यार। सो गाइज हामी चाहिँ यहाँ फुच्चीकोबाट निस्किसक्यो है। फुच्चीको बाइक चाहिँ अहिले लानु भएको रहेछ, अनि ज्वाइँ चाहिँ अलिकति बिजी भएर नभ्याउने भयो बाइक है। अब नआउनु भन्नुभयो ज्वाइँले, अनि त्यही भएर चाहिँ अब हामी कता पुलतिर जानु लाग्यो, कहाँ हो भन्ने चाहिँ मलाई थाहा छैन, पुल चाहिँ पुल हो है। सो गाइज हामी चाहिँ यहाँ हाइवे छोडेर पनि अब यता राइट लाग्यो है। अब यताबाट कता हो भन्ने कुरा चाहिँ थाहा छैन, म चाहिँ उसले जता भन्छ त्यतै जाने हो है। पेट्रोल चाहिँ हाल्नुपर्ने छ, ओइ पेट्रोल हाल्नुपर्ने छ, पेट्रोल हाल्नुपर्ने छ।
किन नहाल्नु हिँड्दा अब यहाँ त पाइएको यहीँ नजिकै आउँदैछ त।
कता हो त्यो पुल?
यहीँ नजिकै हो।
नजिकै भए त भ्याउँछ होला। सो हामी चाहिँ यताबाट सर्लक्क गएर चटलक्क परेर दिदीबहिनीले सर्लक्क परेर फेरि आउनुपर्छ है। ओभरटेक हानिदिन्छौँ।
ओभरटेक नगरेर नगर्नु भयो के भयो? जाने ठाउँ कटिसक्यो, ओभरटेक नगर्नु भन्दैछु।
ए हो र, सरी सरी गाइज, हामी चाहिँ अलिकति ए कताबाट हो?
यहाँनिर राइट लिने हो।
अलिकति थोडा सा अगाडि भएछ है, थाहा नभएर के छ गाडीमा बस्न भनेर ओभरटेक हानिदिएको थिएँ।
राइट लिएर चाहिँ हामी चाहिँ अगाडि बढिसकेका छौँ होइन। अब यहाँबाट आइपुगेको अलमोस्ट हामी आइपुगिसक्यो डेस्टिनेसन होइन, आफ्नो यहीँ नजिकैको डेस्टिनेसनमा छौँ हामी। हामी आइपुगिसक्यौँ।
So guys finally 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 म चाहिँ आइपुगेँ है झोडलिङ्गे पुल। के छ यहाँ
हजुर
त्यस्तो वाउ भन्ने के छ भने नि? फुच्चीले ल्याएको ठाउँ है गाइस, सबैले हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ यहाँ आइपुगेँ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनु नै छु है त। अब चाहिँ फोनबाट देखाउँछु म। सो गाइस फाइनली हामी चाहिँ यो पुललाई के पुल भन्छ अरे
कृतिपुरको पुल हो क्या अरे, मलाई पनि राम्रो
होइन, कृतिपुरको पुल रे, भाइरल पुल रे। ल्याउने चाहिँ फुच्ची राइडर यहाँ छ है। म चाहिँ फाइनली आइपुगिसक्यो, दिदी बहिनी मात्रै छ आज चाहिँ। मेरो बाइक चाहिँ माथि पार्किङमा छ है। अब यहाँबाट टक्क हिँड्नुपर्ने हुन्छ। त्यहाँ मिनी बौद्ध रहेछ त्यहाँ तल चाहिँ, हेर्न सक्नुहुन्छ है। है सो रमाइलो रहेछ ठाउँ चाहिँ, शीतल, बस्नलाई रमाइलो। तर हामी जस्तो सिङ्गल होइन, जोडी आउनुपर्ने छ साथीहरू, सिङ्गलको काम छैन। अब चाहिँ तिमीलाई पाप लाग्छ, जोडी आउनु पर्ने ठाउँमा सिङ्गल ल्याउँछौ। पुल चाहिँ लास्ट हल्लिँदो रहेछ, त्यो कुराले चाहिँ डर लाग्यो है। हेर्न सक्नुहुन्छ यस्तो हल्लिरह। अनि मुनि चाहिँ यो खोलाहरू रहेछ। अब त्यही हो, हेर्न सक्नुहुन्छ यहाँको ठाउँमा म यहाँ आइपुगिसकेँ है। तपाईँहरूलाई म थोरै सिनेमेटिक्स अनि थोरै भिडियो यताउति गरेर सबै देखाउँछु। सिनेमेटिक्स भिडियो हेरेर इन्जोय गर्नु होला है त।
ए बाजेको बजाङ।
छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो
म लडिहाल्छु नि यसरी त।
लाग्यो नि।
अब डबल त कहाँ हुन्छ म?
कस्तो पुल हल्लेको के तर त्यो तल हेर त, फोहोरलाई कस्तो घुमाइरहेको छ। तर कस्तो रिङ्गटा लागेको है।
ए बसन्त ऋतु ए छाए छै लाग्यो। ए शीतल हावामा ए उडे झैँ लाग्यो।
सो गाइस, हामी चाहिँ पुल तरेर है वारीपट्टि आइसक्यो। यता वारी चाहिँ यस्तो रहेछ फेरि जङ्गलहरू।
हजुर त राइट ह्यान्डमा बस्छ है फोन।
अनि तिम्रो लेफ्ट हो,
मेरो चाहिँ लेफ्टमा बस्छ फोन।
म राइट हो नि त, लेफ्टी परिनँ। अनि हामी चाहिँ पारिपट्टि तरेर पनि है, त्यो पुल तरेर यता आइसकेँ।
यतातिर त म नि आएको छुइनँ।
यता चाहिँ जङ्गलहरू रहेछ, अलिकति उतासम्म गएर मात्रै हेर्छ अनि के कस्तो रहेछ फेरि फर्किन्छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले है, म सँगसँगै तपाईँहरूले पनि फुल इन्जोय लिन सक्नुहुन्छ मेरो भिडियोको। त्यही हो, त्यस्तो वाउ त वाउ भन्ने खालको पनि छैन, तर छ्या पनि होइन है, राम्रो रहेछ। उता नजाउँ, उता जाने त टाइपको होइन रहेछ, चुरोट सुरोट खाने ठाउँ हो क्या अरे। त्यही हो, रमाइलो रहेछ। हामी चाहिँ यति नै, योभन्दा उता चाहिँ हामीले जाने सोचेन।
भर्खरको गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई डेटिङ गर्ने ठाउँ रहेछ कि यो।
भर्खर गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई डेटिङ गर्ने ठाउँ रहेछ अरे फुच्चीले।
डेटिङ आउँछ यहाँ।
कहाँ के अरे, के अरे होइन त्यो होइन, एउटा गीत थियो नि, काहीँ काहीँ पाक्दैन बोटेको भोकटे कि के भन्थ्यो, त्यो भने जस्तो त्यहाँ भोकटे रहेछ गाइज, हेर्न सक्नुहुन्छ ऊ त्यो
ए अँ, बल्ल देखेँ मैले।
है। अनि तपाईँहरूले चाहिँ यहाँको भ्यू वातावरण देख्न सक्नुहुन्छ, यस्तो छ है। अनि हामी चाहिँ यता छौँ, फेरि हामी यहाँबाट फर्केर त्यहाँ पुल छेउमा जान्छौँ है। धेरै उता जान चाहिँ मलाई त्यति वाउ सेफ जस्तो लागेन, सबैजना चोर गाँजा खाँदै जाँदो रहेछ। सो हामी चाहिँ यताबाट फर्क्यो। ल फुच्ची, केही भन्न चाहन्छौ मेरो भ्लगमा?
त्यही हो, सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ होइन, सब्सक्राइब गरेर भिडियो हेरेर होइन, रोसु दिदीलाई सपोर्ट गर्नुपर्ने हुन्छ त्यहाँ, रोसु मात्रै भ्लगलाई।
बुझ्नुभयो नि गाइज। सो गाइज, हामी चाहिँ पारी गएर है त्यहाँ बसेर टिकटक सिकटक बनाइयो। देख्न सक्नुहुन्छ तपाईँले यो ठाउँ त मैले अघि पनि देखाइसकेँ है। अब यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ। हामी चाहिँ अब यो ठाउँलाई बिदा गरेर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो वातावरण चाहिँ ओभरै राम्रो है। चन्द्रगिरी डाँडा देख्न सक्नुहुन्छ। त्यही हो, रमाइलो भयो आजको दिन है। सो तपाईँहरूले पनि मेरो भ्लग हेरेर इन्जोय गर्नु होला, फुल इन्जोय गर्नु होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला सबैजनाले है, स्किप नगरिकन। जसले सब्सक्राइब गर्नुभएको छैन एक सब्सक्राइब खास ठोक्नु होला, गर्नुभएको होला thank you so much भन्दै अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ है। त्यो मेरो बाइक चाहिँ पारी छ। अब मैले चाहिँ यहाँ एउटा यसो यहाँ चढाउँछ भने ल्याएको थिएँ, फेरि बिर्सेछ गाइस।
वा
टु पुग्दैछ तल, पुग्यो, खोला पनि पर्यो।
हेर्नु न, यसरी ब्याकग्राउन्ड हुँदैन, यस्तो दामी, क्या दामी आउँछ हेर्नु। आउनु सँगसँगै घुम्नु ल, घुम्नु न, घुम्नु घुम्नु घुम्नु, ढिला घुम्नु भयो।
डर लाग्छ कि मलाई। ल ल ल, अनि ठाउँ छैन नि त, त्यही हो गाइस है। पुल सानो छ। सो अब आजको भ्लग यही हो, छोटो मिठो रमाइलो, मलाई जस्तो लाग्छ रमाइलो खालको नै भिडियो हुनेछ है। हजुरहरू सबैले हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला। फेरि तपाईँहरूको प्यारी रोसी नेक्स्ट भिडियो लिएर त्यसैमा आउनेछु। अहिलेको लागि चाहिँ अब सबैजनालाई बाई बाई गर्नुपर्ने छ। Bye bye and love you all.